R15 भित्री उसको चाहिँ उहाँले बनाउँदैछ। ऊ लगभग अब आधी उधी फिट भइसक्यो। ल आधी उधी फिट भइसक्यो, पुरै सफा गरेर के हाम्रोमा चाहिँ सोरुममा बनाउँदाखेरि चाहिँ लोकलमा जस्तो कालो मैलो भन्ने एउटा केही हुँदैन के, देख्न सक्नुहुन्छ। यस्तो सफा सुफा गरेर एकदम पेट्रोलले साफ गरेर कम्प्लेन पनि नआओस् के मान्छेहरू, त्यही भएर एकदम सफा फ्रेस तरिकाले गर्ने हो। हाम्रो R15 MT BS चाहिँ उहाँ हो, R15को बनाउँदैछ हो। हेर्नु सामानहरू नि हामीले नि झन्डै सोरुमकै नयाँ सामान जतिको बनाइन्छ क्या यो सफा गरेर। अब फेर्न त फेर्नु पऱ्यो, यस्तो दामी बनाउँछ सबै, एकदम पुरा फ्रेस तरिकाले बनाउँछ। सबभन्दा सुरुमा चाहिँ देवराज दाइले बनाउनु भयो। कान खायो बबाल देखाएछ टक्कसँगले देखा ल। ल भाइ भिडियो बनाएँ म गएको, म फेरि आउँछु। Welcome back to my new vlog. So स्वागत छ सबैजनालाई मेरो धेरै दिनपछिको यस न्यू ब्लगमा। सो आज चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ रुमबाट खानासाना खायो अरे माउन्ट जस्ट पनि लाएर हाम्रो सर्भिस सेन्टर आइसकेको छु। आज चाहिँ हाम्रो अन्तिम हो मेलाको दिन पनि। हाम्रो चाहिँ सेतोपुलमा मेला चलिरहेको थियो सन्डेदेखि सटरडेसम्म, आज अन्तिम दिन हो। खाइसक्यो। अनि त्यसपछि चाहिँ के काम छ भन्दा चाहिँ हाम्रो एक्सचेन्जमा उठेको बाइकहरूको चाहिँ अब त्यस्तै बिग्रेको बाइकहरू त उठ्ने हो। अनि त्यही भएर एउटा R15 भित्री उठेको छ, यो देख्न सक्नुहुन्छ है। यसको इन्जिन खोलेर केटाहरूले बनाउँदैछ, केटाहरू चाहिँ अब खाना खाना गइसक्यो सबै। यो R15को इन्जिनहरू यस्तो हुन्छ है सबै, देख्नुभयो होला सामानहरू। अनि अर्को हाम्रो दादाले उठेकै त्यो हन्डाको त्यसलाई पनि बनाउनुहुँदैछ आज। अनि त्यसपछि यो भयो एउटा डिओ। आज चाहिँ सटरडे, सब हाम्रो यामाको एक्सचेन्ज मेलामा उठेकोहरू हो कि। यो फेसिनो चाहिँ सर्भिसिङ हो, सब उठेको। अनि त्यसपछि अब यिनीहरूलाई चाहिँ बनाएर फेरि हामीले रिकन्डिसनमा दिनुपर्ने हुन्छ नि त, टक्क रिकन्डिसनमा दिनुपर्ने हुन्छ। अनि त्यसपछि मेरो डट बाइक कहाँ छ भन्दाखेरि चाहिँ सुपर स्प्लेन्डरसँग छ। अस्ति भर्खर स्ट्यान्ड भाँच्यो, स्ट्यान्ड भाँच्दा तनाव भएको छ है, हाल्ने पैसा पनि छैन मेरो, भाँचेर यस्तो भएको छ। अनि मोडिफाई 5 गरेर मैले टिकटकको भिडियो यसरी तानेको थिएँ कि यहाँ लोगोबाट यसरी तानेर यसरी बनाएको थिएँ, भाइरल भएको थियो। खतरा मोडिफाई हान्छु टक्कै त स्टिकर सिटिकर यसरी हानेर यो युट्युब च्यानलको नाम भयो। अब यो नोभाको साइकल भयो, नोभाको साइकल हो, यतातिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि खतरा बुढा निकालेको छु कि म डिजाइन चाहिँ सरसँगले यतातिर पछाडितिर पनि यहाँ पनि टाटा हानेको छु यस्तै। तर कम त छैन नि मेरो साइकल पनि, फेरि सुपर स्प्लेन्डर भन्दा नि खतरा छ मेरो साइकल। मैले चाहिँ भ्लग फेरि स्टार्ट गरिसकेँ। अघि चाहिँ केटाहरू सबजना खाना खान गएको थियो, अहिले चाहिँ हाम्रो चारैजना मिस्त्रीहरू आइसकेको छ। उसले बनाउँदैछ यो हन्डाको त यो कुन बाइकको नामै छैन त, खोइ कभर टिआर टिगर, हन्डाको टिगर बाइक देख्न सक्नुहुन्छ।
टिगर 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 टिगर।
हाम्रो देवराज दाइले चाहिँ मस्त सफा गरेर इन्जिन यस्तै फ्रेस बनाउँदैछ एकदम। अनि हाम्रो यतातिर देख्नुहुन्छ यो R15 भित्री उसको चाहिँ उहाँले बनाउँदैछ। ऊ लगभग अब आधी उधी फिट भइसक्यो। ल आधी उधी फिट भइसक्यो, पुरै सफा गरेर के हाम्रोमा चाहिँ सोरुममा बनाउँदाखेरि चाहिँ लोकलमा जस्तो कालो मैलो भन्ने एउटा केही हुँदैन के, देख्न सक्नुहुन्छ। यस्तो सफा सुफा गरेर एकदम पेट्रोलले साफ गरेर कम्प्लेन पनि नआओस् के मान्छेहरू, त्यही भएर एकदम सफा फ्रेस तरिकाले गर्ने हो। हाम्रो R15 MT BS चाहिँ उहाँ हो, R15को बनाउँदैछ हो। हेर्नु सामानहरू नि हामीले नि झन्डै सोरुमकै नयाँ सामान जतिको बनाइन्छ क्या यो सफा गरेर। अब फेर्न त फेर्नु पऱ्यो, यस्तो दामी बनाउँछ सबै, एकदम पुरा फ्रेस तरिकाले बनाउँछन्। अनि अर्को हाम्रो यो थोत्रे पुरानो मोडलको यो डिओ टक्क हाम्रो यो मुस्कान दाई देख्न सक्नुहुन्छ, त्यसको सामानहरू यतातिर छ है। यो चाहिँ एकदम पुरानो छ कि पुरै थोत्रे छ। यसको चाहिँ इन्जिन चाहिँ होइन, हाफ इन्जिन हो यो, बाहिर बाहिरको यो के कोइल सोइल के के बनाउँछ यतातिर देख्नुहुन्छ। अनि त्यसपछि अब अर्को हाम्रो दाइ यहाँको सबभन्दा ठुलो बाउन्सर देख्न सक्नुहुन्छ, बाउन्सर। यसको चाहिँ अगाडि हुन्छ फ्यासिनोको यो ब्याट्री पुरा, यसको चाहिँ कोल्ड बेरिङ फेरिसक्नु भइसक्यो। यी जनाउँछ यहाँ नयाँ नयाँ सामान, यहाँ ब्यारिङहरू लाग्छ, यहाँनिर ग्रिजिङ गरेर सब निकालिसक्नु भयो दाइले। अब यसको चक्का सक्का भाइजल चाहिँ फिट गर्न मात्रै बाँकी हो। अनि दाइको डिस्कभर पनि देख्नुहुन्छ यहाँ 135 सिसी, पहिलाको भिआइपी बाइक 20 वर्ष अगाडिको। सो सबजना केटाहरू चाहिँ काममा लागिसकेका छन्। अब आज बेलुकासम्ममा सब फिट भएर निक्लिनेछ, धेरै लाग्दैन, 2-3 घन्टामा सब फिट हुन्छ। त्यसको नाम भन्दिनँ त, त्यसको के अरे यही नै हो, यसको भ्याल्भ यसको दुईवटा हुन्छ।
टिगर रे बल्ब।
टकटक दाइले चाहिँ बनाउनु चाहिँ एकदम मिलाएर, हाम्रो देवराज दाइ यहाँको सबभन्दा हेड मिस्त्री उहाँ हो। अनि त्यसपछि ल सबजना काम रेडी गर्दैछन्, मसित 5जना केटाहरूले चाहिँ ल व्यवस्थित काम हुन्छ। एकपल्ट घुमाएर सिनेमेटिक यताबाट फ्यासिनोबाट सुइँ डिओ सरसँग यतातिर हाम्रो राजदाई R15को, अनि यतातिर टाइगर कि टिचर के हो केटाहरूले बनाउँछ नि।
अनि यहाँ खातामा लेख्ने तर बाइकको नाममा
हाम्रो मिस्त्रीहरूको बाइक यस्तो नयाँ नयाँ बनाएर राख्छन् कि। अब शनिबार यहाँ भित्र हालेर राखिरहेछन्, उता पट्टिको त बनाउनेवाला हो। अनि पर छ एउटा वाइबिएक्स। ल केटाहरू काममा लागिसकेको छन् है सबजना। तपाईँहरूलाई म अहिले यो बाइकहरू सब फिट भएर धोएर निकालेपछि एकदम कस्तो नयाँ हुन्छ सब तपाईँहरूलाई म कुदाएर पनि देखाइदिन्छु, पुरा देखाइदिन्छु कस्तो हुन्छ भनेर सब बबाल तरिकाले।
हुने भने यसको
यता दुईवटा इन्जिन, यता दुईवटा इन्जिन, ए दुईवटा इन्जिन, एउटा इन्जिन र एउटा त्यो कोल बेरिङ। ल साथीभाइहरू, अहिले म तपाईँहरूलाई फेरि म भ्लगमा अहिले देखाउने छु, बनाइसके फिट भइसकेपछि इन्जिन फिट हुँदाखेरि पनि देखाउने छु। अब त्यो टुक्रा टुक्रा सानो सानो गरेर त अब 2 दिनको बनिन्छ भिडियो पनि, त्यही भएर म सर्टकट बनाइदिन्छु।
तनाव भयो नि त तेरो मलाई फेरि
ल टक्कसँगले दामी बनाइदिन्छु। सो फाइनली साथीभाइहरू एउटा चाहिँ रेडी भइसकेको छ। सबभन्दा सुरुमा चाहिँ देवराज दाइले बनाउनु भयो, केटाहरूले चाहिँ बनाइरहेको छ।
हेड मिस्त्री भने हेड मिस्त्री
हेड मिस्त्री हाम्रो देवदाले चाहिँ निकालिसक्नु भयो। ल स्टार्ट गरिदिनु त। टक्क यस्तो आगो फ्याँक्छ क्या यसले, यस्तो छ मोबिल यसरी फ्याँक्छ, देख्न सक्नुहुन्छ। यसरी फुट्यो क्या, बबल भयो। एकपल्ट आगो निकाल्दैन न, आगो कान खायो। फाइनली ल यो डिओको नि अब सक्सेसफुल हुन लागिसक्यो, देख्नुहुन्छ। अब यहाँ सबै कुरो भइसक्यो ट्याक्टुसँगले, अब फिट गर्न मात्रै बाँकी हो। अनि यतातिर हाम्रो R15को चाहिँ फिट भइसक्यो इन्जिन। अब केटाहरूले अब बाहिर कभर मात्रै हाल्न बाँकी छ, यतातिर हालिसक्यो। ल ल फिट गर्दैछन् केटाहरूले। अब बाहिरी बाहिरी पार्ट पुर्जा हाल्न मात्रै बाँकी छ। अनि यसको नि अब हुन लागिसक्यो यहाँ। एहे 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 हाँस्ने त भइसक्यो, अब फिट हुनु। ल साथीभाइहरू अब चाहिँ तिनटै सक्सेस हुन हुन लागेको छ है त। ल डिओको पनि पुरा फिट गरेर निकालिसक्यो है। अहिले स्टार्टमै छ, देख्न सक्नुहुन्छ। ए अहिले स्टार्टमै छ। अनि यता पनि छ हाम्रो R15 पनि, यो पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। त्यो त अघि सुरुमै तपाईँहरूलाई म देखाइहालेँ भइसकेको। त्यो भित्री नि भयो, हाम्रो डिओ पनि भयो। अब तपाईँहरूलाई म एकछिनमा फेरि एकदम खतरा पो देखाउँछु सब रेडी भएपछि साथीभाइहरू। अनि आजको काम सकियो भनौँ न। दुईवटालाई चाहिँ सक्सेस भएर पनि राखिसकेको छ धोएर, यसलाई धोएर भर्खर यहाँ चटक्क बनाएर राख्यो। अनि पछि मैले भर्खर डिओलाई पनि धोएर चटक्क बनाएर राखेको छु। अब त देख्नु नि इन्जिन बनाइसकेपछि कस्तो देखिन्छ भनेर देख्नु नि। अब पुरानो मोडलको त्यही भएर अलिकति यो स्यालेन्जरहरू खुलेको छ, नभए बडीहरू चाहिँ एकदम राम्रो छ कि, पुरै नयाँ हो कि, हल्का मोडिफाई गरे होला पहिला मान्छेले। यसलाई यसमा पैसा थपेर नयाँ लिएर गएको हो कि। दुइटा पनि हो, अरू R15 बाहिर लिएर गएको छ। तपाईँहरूलाई म R15 पनि कुदाएर देखाउने छु, माउन्ट चेस्ट लाएर टक्क छातीमा R15 पनि लिएर आइसक्यो। अनि टक्कसँग देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मोबिल हालेको थियो, मोबिल हालेर हल्का धुवा निक्लेछ कि, धुवा पुत पुत देख्नुभयो होला। त्यो लिएर आइसक्यो। अनि मैले यहाँ माउन्ट चेस्ट पनि रेडी गरिसकेको छु, छातीमा देख्न सक्नुहुन्छ माउन्ट चेस्ट। अब यसमा लाएर R15मा एक राइड हानेर आउँछु, कस्तो हुन्छ हेर्नु होला है त साथीभाइहरू। यसो ल साथीभाइहरू त्यहाँ भित्र नहाल्नु है। अब चाहिँ मैले भित्रीमा नि राइड हान्न लगाइसकेको छु। सो देवदाले यो यही हो, मैले धोएर भर्खर यो हामीले फुल इन्जिन बनाएर यसलाई चाहिँ रिपेयर गरेर एकदम बबाल बनाएको छौँ। अब यसमा मैले राइड हान्ने, सो कस्तो लाग्छ हेर्नु होला। हेलमेट चाहिँ सस्तो होला यो हाम्रो कम्पनीको, त्यही भएर अब यहाँ माउन्ट चेस्टमा लाएर म तपाईँहरूलाई राइड हान्ने देखाउने छु के कस्तो आउँछ हेर्नु त। अब खोइ देवा दाइ एक राइड हान्नु त, छोड्नु त, धर्नु न खै
थुप्रै आवाज आउने कि त कति रहेछ यसको रेट?
भइसकेको छ पख्नु न।
अलि भएन अलि।
अनि यतिको निर्दाखेरि एकछिन है, एकछिन है, दुइटै भएको छ।
ल let's go.
अच्छा
अरे देखिरह मक्खन फेरि मिटर देखेन, मिटर देखाउनु पऱ्यो होइन?
अनि पर्नु पर्छ छोड्नु पर्दैन भाइजर फर्क्यो पनि त।
ल कोली त कसिसक्यो हौ कोली न।
कस्तो यो भयो।
कतिवटा छ कति?
बस्छ है फेरि उहाँ तल हेर्न कुकुर बबाल देखिहाल्यो नि त बाटोमा। यस्तो घुम्तीमा चाहिँ धेरै हाँक्नु हुँदैन क्या, ओभरटेक पनि गर्नु हुँदैन, फेरि एक्सिडेन्ट हुन्छ क्या। त्यही भएर हेरेर मात्र गर्नुपर्छ क्या बिस्तारै स्लोमा। गाडीहरू चाहिँ पेलेर आइरहन्छ कि त्यही भएर। सो फाइनली राइड हानेर आइपुगिसकेँ। होइन तल ओह्रालोसम्म चेक गरेर आएको, मुनि झारेँ कि कस्तो देखाएको त R15 यही हो साथीभाइ लो ये। सो कस्तो लाग्यो साथीभाइहरू? राइड पनि हानेर आइसकेँ मैले भित्रीमा R15मा एक राउन्ड हानेर आइसकेँ, तपाईँले देखाएँ। तर मोबाइलमा कस्तो देखियो, सानो देखियो होला, यसको 0.5 हान्दैन। सो आजको भिडियो यति नै, कृपया भरे एडिट गरेर हाल्नेछु। ल सबजनाले सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला है साथीभाइहरू सबैजनाले। सो धेरै धेरै माया देखाइदिनु होला। नेक्स्ट भ्लग पनि म बबाल बबाल बनाउँछु। अब बिस्तारै बिस्तारै लाइसेन्स बनाएर म बाइक राइड गरेकोदेखि लिएर बबाल बबाल भिडियो बनाउँछु। सो सबले सपोर्ट चाहिँ गरिदिनु होला साथी मिलन भाइलाई, मिलन तामाङ 4846 च्यानललाई। 1000को टार्गेट छ, छिटै पुऱ्याइदिनु होला साथीभाइहरू, त्यही भन्न चाहन्छु। ल धन्यवाद सबै।